हे नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै 2082 साल माघ महिनाको राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आज तपाईँको पालो छ कालपुरुषको यानि कि समय चक्रको एउटा यस्तो महत्त्वपूर्ण राशि र जल तत्त्व राशि, स्थिर राशि र विशेष गरेर कालपुरुषको आठौँ राशि वृश्चिक राशि। त मेरा प्यारा प्यारा आदरणीय वृश्चिक राशिका दर्शक महानुभावहरू, आजको बसाइमा यति धेरै राजयोगहरू तपाईँका बनेका छन्। तपाईँको राशि लग्न हो, यो राशि कुण्डलीको आधारमा तयार पारिएको छ। र यो माघ महिनामा उत्तरायण सूर्यदेव उत्तरायण सुरु हुनेछन्। माघको 1 गतेबाट राशि परिवर्तन हुनेछ। वृश्चिक राशिका धनु राशिबाट मकर राशिमा सूर्यदेव जानेछन्। एकातिर त्यो उत्तरायणको बल प्राप्त हुनेछ भने अर्कोतिर तपाईँलाई सूर्यदेव मङ्गल उच्च भएर बसेका छन्। यहाँ लग्नको मालिक स्वयं मङ्गलदेव तृतीय स्थानमा उच्च भएर मकर राशिमा सूर्य मङ्गल बुध शुक्रको योग यहाँ चतुर्ग्रही नामको राजयोगको निर्माण हुँदैछ। बुध शुक्रको लक्ष्मी नारायण नामको राजयोग हुँदैछ भने बुध शुक्र राहु जडत्व योग, व्यभिचार योग र साथसाथमा बृहस्पति देव अष्टममा बसेर अकस्मात धनलाभका योगहरूको साथसाथमा अन्य पनि यहाँ पञ्चमेश र धनेश अष्टममा आउनु र यहाँको बृहस्पतिको दृष्टिहरू अनि दशम स्थानमा केतुको विराजमान हुँदै गर्दा र पञ्चम भावमा शनिदेव हुँदै गर्दा तपाईँलाई पर्ने प्रभावको बारेमा आज म सम्पूर्ण डिटेलमा जानकारी गराउनेछु। योभन्दा पहिला हजुरलाई एउटा सानो निवेदन के छ भने, यदि पहिलो पटक हजुरहरू मेरो च्यानलमा जोडिनु भएको छ, पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरन्तै गएर तारानाथ भण्डारी HL यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई अन्तिमसम्म सुनिदिनु होला। यो हजुरहरूको लागि नै तयार पारेको छु। यदि पुरा भिडियो सुनिसकेपछि कस्तो लाग्छ जस्ताको तस्तै आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, पहिलो पटक भए फर्स्ट टाइम लेख्नुहोला, रेगुलर हुनुहुन्छ भने रेगुलर लेखिदिनु होला। यदि गर्नुभयो भने हाम्रो च्यानल जीवन्त रहनेछ र हामीलाई पनि थप हौसला पनि मिल्नेछ। नयाँ नयाँ भिडियोहरू तपाईँले देख्न पाउनु हुनेछ। साथमा रहेको बेल आइकन घन्टी पनि दबाइदिनु होला भन्न चाहेँ। अब ढिला नगरिकन विशेष म के भन्न चाहेँ भन्दा पहिलो कुरा त तपाईँको मैले सुरुमा झलक भनिसकेको छु। वृश्चिक राशि यो राशि लग्न हो। जन्म कुण्डलीमा जस्तो जस्तो प्रभाव पर्छ त्यस्तै त्यस्तै राशि कुण्डलीमा पनि प्रभाव उस्तै हुने हो। एउटा यो मनको कारक हो चन्द्रमा, जन्म कुण्डली तपाईँको आत्माको कारक हुन्छ भने यो मनको कारक हो। मातृ शक्ति, मानसिक शक्ति, तपाईँको मानसिक योग बल कति छ र चन्द्र बलको आधारमा तपाईँलाई यो तयार पारिएको छ भने अब लग्नको मालिक मङ्गल देवता नै जब तृतीय भावमा गएर उच्चका भर विराजमान हुँदैछन् भने साहस, हिक्मत, पराक्रम, शौर्यमा वृद्धि हुनेछ। जस्तोसुकै तपाईँले रिस्क लिनु परे पनि तपाईँले तुरन्तै रिस्क लिन सक्नुहुनेछ, तुरन्तै निर्णय लिन सक्ने शक्ति तपाईँमा त्यो क्षमता बन्नेछ भने अब यहाँबाट दाजुभाइ दिदी बहिनीको सुख पनि तपाईँलाई प्राप्त हुनेवाला छ। खेल जगतमा कुनै पनि मेहनतको कार्यहरूमा, सङ्घर्षशील कार्यमा, इन्जिनियरिङ क्षेत्रमा र विशेष गरेर त्यो इन्जिनियरिङ पनि तपाईँलाई टेक्निकल इन्जिनियरिङ या विशेष गरेर कुनै पनि खेल जगत, क्रिकेट खेलाडी हुनुहुन्छ, पुलिस आर्मी रिटायर अथवा पुलिसमा या आर्मी क्षेत्रमा जाँदै हुनुहुन्छ भने या कुक लाइनमा, होटल म्यानेजमेन्ट लाइनमा या विशेष गरेर कुनै पनि IT centre, technical centre, mechanical engineering, repair centre, कुनै पनि भागादौडी, मिहिनेत, रिस्क, मिहिनेत, सङ्घर्ष, हस्तक्रिया या आधुनिक बनाउन कुनै पनि प्राविधिक ज्ञानहरूमा यस्ता क्षेत्रमा तपाईँ जोडिनु भएको छ भने ग्यारेन्टीका साथ तपाईँलाई मङ्गलदेवले अत्यन्तै सफलता दिनेछन्। किनकि लग्ने जहाँ जहाँ जान्छन् त्यहाँ त्यहाँ अत्यन्तै ठुलो प्रभाव पर्नेवाला हुन्छ। र अब लग्नेसँगको तपाईँ हो, तपाईँलाई साथ दिने मान्छे को छन् त यो महिनामा? एक त सूर्य, मामा मावली, सूर्यको पिता, सरकार या उच्च कोटिका वर्गका व्यक्तित्वहरू र साथसाथमा बुध अन्य दिगो मामा मावली, बहिनी, दिदी बहिनी, दाजुभाइ, बन्धु बान्धव, यी सबै कुराहरू यहाँबाट त्यसै पनि सपोर्टको स्थान बनेको छ भने साथसाथमा अब अष्टमेश भएर जाँदैछन्। शुक्र पनि साथमा छन्। शुक्र भनेको सप्तमेश भएर जानु यो अत्यन्तै व्यायस र सप्तमेश हुनु पत्नी, वैवाहिक दाम्पत्य जीवनको पनि तपाईँलाई यहाँ सपोर्ट आउनेछ। भन्न खोजेको पिताको सुख, दाजुभाइ दिदी बहिनी मामा मावलीको सपोर्ट तपाईँलाई मिल्नेछ। दाजुभाइ बन्धुबान्धवको सपोर्ट मिल्नेछ भने माया प्रेमका कुराहरू गर्दै हुनुहुन्छ भने पनि प्रेमी अथवा प्रेमिकाको पनि यहाँ सपोर्ट मिल्नेछ भने महिला समुदायबाट, आमा समूहबाट या कुनै पनि मातृ शक्तिहरूबाट, विशेष गरेर सालीहरूबाट, सालाहरूबाट या अझ भन्नुपर्दा ससुराल पक्षबाट या श्रीमान अथवा श्रीमतीको तर्फबाट तपाईँलाई विशेष सुख मिल्नेछ। श्रीमान श्रीमती भन्नुको अर्थ के हो भन्दा यदि तपाईँ पुरुष हुनुहुन्छ भने श्रीमतीको सुख मिल्ने भयो, यदि तपाईँ हजुर स्वयं महिला हुनुहुन्छ भने श्रीमानको सुख अथवा श्रीमानका दाजुभाइ बन्धु बान्धवहरूसँग तपाईँलाई यहाँ साथ सपोर्ट मिल्नेछ। नन्द आमाजु देवर जेठाजुहरूको पनि सपोर्ट नमिल्ने कुरै भएन यहाँ, किनकि अवश्य पनि मिल्नेछ। र अब त्यस्तै गरेर यत्र चार चार ग्रहको दृष्टि जब तपाईँलाई चतुर्थ राशि यो जुन भाग्यस्थानमा पर्दैछ कर्क राशिमा, हुन त मङ्गलको नीच दृष्टि पर्छ, लग्नेशको नीच दृष्टि भए तापनि सूर्य बुध शुक्र मङ्गल चारै ग्रह एकै ठाउँ हुँदै गर्दाखेरि यहाँ सामूहिक दृष्टि हुनेछ, मिश्रित दृष्टि हुँदै गर्दाखेरि भाग्यले साथ सपोर्ट दिनेछ, पिताको सुख सहयोग सपोर्ट मिल्नेछ भने साली सालाहरूबाट भनिसकेको छु। धर्म कर्ममा तपाईँको अत्यन्तै मन जानेछ। अलिकति भाग्यवादमा भन्दा कर्मवादमा नै विशेष ध्यान दिनु होला, किनकि यो कर्म हो भने यो भाग्य हो। भाग्यको अपोजिट जहिले पनि कर्म हुन्छ, कर्मको अपोजिट भाग्य हुन्छ। जब तपाईँले कर्म गर्नुहुन्छ तपाईँको भाग्य निर्माण हुन्छ। जब तपाईँले प्रारब्ध भाग्य लिएर आउनुभएको छ भने तपाईँको कर्म महान बन्छ। तपाईँले गरेका आँटेका ताकेका कामहरू पुरा हुँदै जान्छन्। अब यहाँ यस्तो कन्जक्सन मिलेको छ। अचानक धार्मिक यात्रा, तीर्थ व्रत या कुनै न कुनै ठुला ठुला होम यज्ञहरू, अनुष्ठानहरू या धार्मिक सङ्घ संस्थाहरूमा तपाईँको आबद्धता यहाँ जोडिनेछ भने पिताको सहयोग सपोर्ट अवश्य पनि मिल्नेछ। र साथसाथमा कुनै पनि जहाजका यात्रा, पानी जहाजका यात्रा र कुनै व्रत उपवासहरू, कुनै अनुष्ठानहरू या कुनै साधना गर्नुभएको छ अथवा कुनै केही सिद्ध गर्न आँट्दै हुनुहुन्छ भने यति बेला तपाईँलाई पुरा आध्यात्मिक उन्नति, आध्यात्मिक ऊर्जा, तपाईँको आत्मिक ऊर्जा अवश्य पनि प्राप्त हुनेवाला छ र भाग्यले साथ सपोर्ट अवश्य पनि तपाईँलाई दिनेछ। एउटा यस्ता मौका, यस्ता अवसर तपाईँले पाउनुहुनेछ। अब अर्को कुरा यहाँ के छ भन्दा अन्तिम अन्तिम हप्तामा गएर बुध शुक्र तपाईँले यहाँ दुई ठाउँ देख्नुभयो होला। कतिपयले के गरेको चार ठाउँ यो किन राखेको भन्नु होला। यो भनेको तपाईँको बुध 21 गतेबाट कुम्भ राशिमा आउनेछन्, शुक्र 23 गतेबाट आउनेछन् भनेको यानि कि तपाईँले संक्षिप्तमा बुझ्दाखेरि अन्तिम हप्ता मान्नुहोस्, एक हप्ता, अन्तिम एक हप्ता लागि माघको अन्तिम एक हप्ता भनेको तपाईँको लागि बुध शुक्र चतुर्थ स्थानमा आउँदै गर्नेछन् र यहाँ पहिलेदेखि नै राहु विराजमान छन् भने राहुको साथमा यहाँ खडा हुने बित्तिकै बुध र राहुको योगलाई युतिलाई जडत्व योग भनेको छ। जडत्व भनेको तपाईँको दिमाग जड समान हुनेछ, काम दिमागले गर्दैन, कुनै पनि निर्णय लिन नसक्ने अवस्था या छातीमा समस्या, आमाको स्वास्थ्यमा अचानक खराबीपन, मामा माउलीहरू, दाजुभाइ दिदीबहिनीहरूमा अचानक समस्या आउन सक्छन् भने अष्टम यस पनि भएर गएको हुँदाखेरि र एकादशी भएर गएको आफ्नो माथिका दाइ दिदी पोहोरमा समस्या आउन सक्छ। अचानक तपाईँको कमाइको मार्गमा कमी कमजोर हुन सक्छ, गृह क्लेशहरू, घरभित्र तपाईँलाई क्लेश हुन सक्छ या कहीँ न कहीँ घरको साथमा आसपासमा कहीँ न कहीँ समस्याहरू आइलाग्न सक्छन् भने अब शुक्र र राहुको युति पनि यहाँ व्यभिचार बन्दैछ। व्यभिचार भनेको एक प्रकारले यष्ट अफेयर लभ या विपरीत लिङ्गप्रति चाँडै नै तपाईँ फसिन सक्ने, भोग विलासितातिर तपाईँको मन जान सक्ने, अलिकति गलत मार्गमा या गलत सङ्गतमा तपाईँ लाग्न सक्नुहुने पनि शङ्का यहाँबाट रहन्छ। राहुले यति भड्काइदिन्छ कि तपाईँको आत्मालाई, तपाईँको छातीमा समस्या, रुवा, कासो, खोकी, चिसो, निमोनिया या छाती सम्बन्धी खराबहरू पनि हुन सक्ने सम्भावना, गुप्ताङ्ग बिमारीहरू पनि, एलर्जीसित सम्बन्धित, चर्मरोगसित सम्बन्धित पनि राहुले दिन सकिने कि बुध र शुक्र चर्मसित सम्बन्धित मुलायम शरीरमा भर्खरको देखाउने, यो सुकुमार देखाउने पनि यिनै ग्रह थिए। यिनीहरूलाई राहुले जब ग्रसित गर्छ भने अलिकति समस्या पनि आउँछ भने, तर अर्को कुरा फेरि यहाँ के फाइदा पनि हुन्छ भन्दा यदि तपाईँको जन्मकुण्डलीमा राहु बुध शुक्र अलिकति बलवान अवस्थामा रहेका छन् भने, किनकि व्यापार योग पनि भन्छ यहाँ, बुध शुक्र र राहु यस्तो उन्माद दिनेछ, तपाईँलाई लक्ष्मी नारायण नामक राजयोग पनि यहाँ निर्माण हुँदैछ भने साथसाथमा मित्रको घरमा छन् तिनटै, शनिका घरमा बुध शुक्र राहु हुनु भनेको अत्यन्तै मित्रको घरमा हुन्छ र यहाँको मालिक पनि बृहस्पति पनि एउटा केन्द्रको मालिक त्रिकोणमा गएर बस्नु यो पनि एउटा अत्यन्तै शुभ योग बनेको छ। कर्म क्षेत्रमा बुध शुक्र राहुको दृष्टि परेको छ भने दशममा केतु विराजमान भएका छन् स्वयं। हो, अलिकति खुट्टा तान्ने व्यक्तिहरू अवश्य पनि पछि लाग्लान् या खुट्टा तान्लान् या कहीँ न कहीँ पछाडि तपाईँको पछाडिबाट, पर्दा पछाडिबाट केही षड्यन्त्र बुन्लान्, यो अवश्यम्भावी छ। तर जति तपाईँलाई षड्यन्त्र रचे तापनि, त जति तपाईँको खुट्टा तान्न खोजे पनि, जति तपाईँको चापलुसी गरे पनि, जति तपाईँको नोक्सानहरू देखाउन खोजे पनि, तपाईँलाई हेप्न खोजे पनि व्यापार क्षेत्रमा भने तपाईँलाई कमी हुने छैन, किनकि बुध शुक्रको दृष्टि दशम भावमा पर्नु यो अत्यन्तै राम्रो बन्न सक्छ। यदि जागिर पेसामा नोकरीमा हुनुहुन्छ भने स्यालेरी बढ्नेछ, तपाईँको प्रमोसन तहको स्तर तपाईँको बढ्नेछ। अलिकति कहीँ न कहीँ यी विच्छेदात्मक ग्रह हुँदाखेरि जहाँ जहाँ राहु केतु बस्छन् त्यहाँ त्यहाँबाट तपाईँलाई हटाइदिनेछन्, टाढा लैजानेछन् या अलिकति भड्काइदिनेछन् या स्थान परिवर्तन गराइदिनेछन्। यो कारणले गर्दाखेरि तपाईँको या त मातृभूमि छोडेर तपाईँ कतै विदेशतिर जान सक्नुहुन्छ या आफ्नै देशमा कुनै सरकारी नोकरी या परिपक्व तरिकाले नोकरी जागिरमा जमेर बस्नुभएको थियो या कुनै विभिन्न व्यापारमा जमेर बस्नुभएको थियो भने अचानक तपाईँका यात्राहरू हुन सक्छन्। त्यो स्थानबाट तपाईँलाई केही समयको लागि भए पनि अन्यत्र कतै जानुपर्ने या त कम्पनीको कामले या आफ्नै प्राइभेट कामले या कुनै न कुनै माध्यमले तपाईँ अलिकति आफ्नो स्थान छोडेर अन्यत्र कहीँ जानुपर्ने अवस्था, यति बेला स्थान परिवर्तनको योगहरू पनि बनिरहेका छन् भने या त तपाईँ स्थान सार्न सक्नुहुन्छ, नोकरी व्यवसाय पेसा बदल्न सक्नुहुन्छ, फेर्न सक्नुहुन्छ, या नोकरी तपाईँ चेन्ज गर्न सक्नुहुन्छ, या कम्पनी नै सर्न सक्छ, कुनै पनि कारण हुन सक्छन्। तर आफ्नो बसेको स्थायी बसाइबाट तपाईँ अवश्य पनि माघ महिनामा कहीँ न कहीँ यात्रा तपाईँले अवश्य पनि गर्नुपर्नेछ। अब यस्तो अवस्था अर्को यहाँ योग बनेको छ, शनिदेव तपाईँको लागि चतुर्थेश र पराक्रमेश भएर पञ्चममा आउनु, विद्या बुद्धि सन्तान नोकरी भाग्य चिट्टा लटरी पेट कालपुरुष सिद्ध इष्ट सिद्धि साधना सम्पूर्ण स्थानमा जब शनिदेव बस्छन्, स्वयं भनेको आफैमा शनिदेव र कर्मका फलदाता मेहनतका स्वामी बनेर आउँदैछन्। घर गाडी वाहन जग्गा जमिन सुख भूमि लोकप्रियता उच्च विद्या उच्च शिक्षाको कारक बनेर अर्को यहाँ शिक्षाकै पाटोमा आउँदैछन् भने टेक्निकल विद्या इन्जिनियरिङ क्षेत्र विशेष तपाईँलाई रहनेछ। विदेशी भाषा पढ्दै हुनुहुन्छ, जापानिज कोरियन भाषा या कुनै पनि यस्ता विदेशी भाषासित सम्बन्धित तपाईँले लगानी लगाउँदै हुनुहुन्छ अथवा विदेश जानको लागि तयारी गर्दै हुनुहुन्छ भने ग्यारेन्टीका साथ तपाईँको वैदेशिक यात्रा तपाईँको सफल बन्नेछ, स्टुडेन्ट भिसामा सफलता मिल्नेछ भने कुनै पिआर आफ्नो नामको अगाडि कुनै डाक्टर उपाधि या पिएचडी लगाउँदै हुनुहुन्छ भने पनि या उच्च शिक्षाको लागि तपाईँले परीक्षा दिँदै हुनुहुन्छ, थेसिस लेख्दै हुनुहुन्छ भने सबभन्दा पहिलो तपाईँलाई सफलता शनिदेवले दिनेछन्। लोकसेवामा लागि तपाईँको नाम निस्कन सक्छ, सरकारी जागिरको लागि तपाईँलाई अवसर कुनै न कुनै चान्स आउन सक्छ भने अलिकति पेटको समस्या हुन सक्छ। यो कालपुरुषको पेट स्थान पनि हो, शनि आफैमा एउटा दुःखदायी पनि हो एक प्रकारले भन्ने हो भने शनिलाई ग्रहमा भृत्य पनि भनिएको छ। शनि जब खुसी हुन्छन्, तपाईँले राम्रो शुभ कर्म गर्नुभएको छ भने त मालामाल छप्पर फाडेर शनिदेवले दिन्छन्, कसैले पनि तपाईँको रोकेर रोकिँदैन। जब शनिदेवले दिन थाल्छन् कसैले हरण हरण गरिँदैन भने शनिदेवले हरण गर्न थाल्यो भने फेरि कसैले तपाईँलाई दिए पनि जति दिए पनि तपाईँको भिखारी समान बनाएर पागल बनाएर तपाईँलाई छोड्न सक्ने पनि क्षमता यही शनिदेवमा छ। त्यसैले शनिदेवको आराधना स्थिति अवश्य पनि गर्दै अगाडि बढ्नुहोला। बाँकी यहाँ तपाईँलाई डराउनु पर्ने अवस्था छैन, किनकि पञ्चममा बृहस्पतिको घरमा आउँदा, ज्ञानी गुरुको घरमा आउँदा शनि पनि शान्त नर्मल बनेर बन्नेछन्। र हो अलिकति गर्भसित सम्बन्धित गर्भवती महिलाहरूको लागि भने अवश्य पनि समस्या हुनसक्छ, पेटमा समस्या, बच्चाको लागि समस्या, कुनै न कुनै प्रकारको आन्तरिक बिमारी केही न केही अथवा गर्भपतनका कुराहरू पनि नहोलान् भन्न सकिन्न। र यदि साना साना बच्चा बालबालिकाहरू हुनुहुन्छ भने, विद्यार्थीवर्ग हुनुहुन्छ भने त्यस्ता साना साना 2-3 क्लासभन्दा तल पढ्नेमा विद्यार्थीहरूलाई अलिकति पढाइमा अरुचि, स्वास्थ्यमा बाधा या पेटको सम्बन्धी समस्या पनि हुन सक्ने सम्भावना रहन सक्छ। र उच्च शिक्षाको लागि तयारमा हुनुहुन्छ भने अलिकति पढ्नमा जाँगर नलाग्ने खालको है, तपाईँ ठुलो वर्गमा डिग्री लेभलमा हुनुहुन्छ भने पनि या त सानो लेभलको लागि या ठुलो लेभलको लागि पनि अलिकति समस्या, मझौला लेभलका लागि भन्दा अलिक माथिल्लो या तल्लो लेभलका लागि या माथिल्लो लेभलका लागि अलिकति शनिले झड्का दिन सक्छन्। केही न केही समस्या, केही न केही जानेको कुरा पनि बिर्से जस्तो तपाईँ विद्वान ज्ञानी हुनुहुन्छ भने पनि अलिकति शनि एउटा मन्द शनि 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 भएको कारणले शनि शनि भनेको संस्कृतमा ढिलो ढिलो हुने हुँदाखेरि हर काममा ढिला सुस्ती, जागर नलाग्ने, जानेको कुरा पनि नजाने जस्तो गराइदिने या तुरन्तै दिमागमा नआउने त्यस्तो खालको पनि शनिदेवले गर्न सक्छन्। तर शनिदेवको यहाँ सिधा अब प्रेममा पनि अलिकति यति बेलासम्म अलिकति ब्रेकअप गराइदिन सक्ने, स्टप गराइदिन सक्ने या कतै न कतै केही समयदेखि सामान्य बोलचाल मात्र रहने, औपचारिकता मात्र रहने, तपाईँको हिजोका बाचा वचनहरू कहीँ न कहीँ यहाँ रोकावट आउन सक्छन्। प्रेममा अलिकति असफलता या केही न केही छुटकारा पनि हुनसक्छ, कोही छुट्न पनि सक्छन् प्रेमहरू भने। अब सिधा शनिको दृष्टि सप्तम भावमा पर्दैछ, तृतीय दृष्टि सप्तम भाव भनेको विद्या को साथसाथमा तपाईँलाई यहाँ ससुराल पक्ष, बिजनेस पार्टनर क्षेत्रमा, वैवाहिक जीवनमा अलिकति समस्या आउन सक्छ। हुन त मित्र घरमा दृष्टि छ, शुक्रको घरमा दृष्टि छ, यहाँको मालिक शुक्र पनि मित्रको शनिको घरमा गएर बसेका छन्, तर पनि अलिकति शनिको दृष्टि खराब मानिने हुँदाखेरि कहीँ न कहीँ गुप्ताङ्गका बिमारी, पाइल्सको बिमारी या यौनजन्य समस्याहरू या वैवाहिक जीवनमा अलिकति समस्याहरू पनि आउन सक्छन्। त्यसको लागि तपाईँले विशेष सम्झौता विकल्प हेरेर अगाडि बढ्नुहोला, कहीँ पनि यहाँ बहसबाजी नगर्नुहोला र आफ्नो इगोलाई जागृत हुन नदिनुहोला। अब पार्टनर क्षेत्रमा गरिरहनु भएको छ भने त्यहाँ केही मनमुटावको कुरा आउन सक्छ भने नयाँ केही गर्न आँट्दै हुनुहुन्छ भने त्यो यति बेला त्यति साह्रै उपयुक्त नहोला। र अब एकादश स्थानमा शनिको दृष्टि पर्नु भनेको यो भने एउटा राम्रो मानिन्छ। यो इच्छा आकाङ्क्षा पूर्ति, लाभ कमाई तपाईँलाई दिने क्षेत्र हो र दक्षिण दिशाबाट तपाईँलाई यहाँ विशेष लाभ हुनेछ भने अब शनिदेव चतुर्थेश र पराक्रमेश भएको हुँदाखेरि दाजुभाइ बन्धु बान्धव इष्टमित्रको सुख सहयोग मिल्नेछ। कुनै घरको सुख या जग्गा जमिन तपाईँले किन्न सक्नुहुन्छ, घर किन्न सक्नुहुन्छ या कुनै न कुनै प्रकारको गाडी वाहन, उच्च कोटिको मोबाइल, ल्यापटप या यस्ता अत्यन्तै भौतिक सुख संसाधनका मार्गहरू तपाईँलाई यहाँबाट यहाँ अवश्य पनि बढ्नेछ, किनकि चतुर्थेश र पराक्रमेशको दृष्टि यहाँ पर्दैछ।
अब शनिको सातौँ यहाँ भनौँ भने आठौँ नौँ दसौँ दृष्टिको धनु स्थान, धनुराशि भनेको तपाईँको यहाँ वाणी स्थानमा पर्दैछ। वृश्चिक राशि हुनको लागि वाणी स्थानमा शनिको दृष्टि पर्नु कतै न कतै वाणीमा कटुता आउन सक्छ। तपाईँको बोलेकै कारणले कतिपय कामहरू बन्न लागेका कामहरू पनि बिग्रन सक्छन्। यो कुरामा अवश्य पनि ध्यान दिनुहोला। यदि तपाईँले बोल्दाखेरि ख्याल गर्नुभयो, विचार पुर्याउनु भयो भने त्यही तपाईँको काम पनि अवश्य पनि सजिलै बन्नेछ भने, तर अलिकति ध्यान दिनु भएन, अलिकति थोरै लापरवाही तरिकाले बोल्नुभयो या अलिकति मनोरञ्जन या हाँसी मजाक गर्नुभयो भने या छट्टौली गर्दा गर्दै पनि तपाईँको कहिलेकाहीँ त्यतिले गर्दा विवाद सुरु हुन सक्छ। यो कुरामा अवश्य पनि ध्यान दिनुहोला। बाँकी नालनाता, कुटुम्ब, आफन्त, इष्टमित्र, छरछिमेकको साथ सपोर्ट अवश्य पनि मिल्दै जानेछ। अचानक ब्याङ्कमा ब्यालेन्स तपाईँलाई बढ्नेछ। समग्रमा बृहस्पति देवको पनि यहाँ दृष्टि परिरहेको छ। बृहस्पति अष्टममा बस्नु वृश्चिक लग्नको लागि धनेश र पञ्चमेश भएर यहाँ आउनु अत्यन्तै राम्रो योग बनेको छ। आकस्मिक धनलाभ हुनेछ। कुनै पनि सेयर मार्केट र सोसल मिडिया या बोलीको माध्यमबाट उद्घोषक हुनुहुन्छ भने बोलीमा ओजस्विता, तेजस्विता तपाईँलाई रहनेछ। अहङ्कारलाई त्यागेर र नीतिपरक तपाईँले कुरा गर्दै जानुभयो भने अवश्य पनि बृहस्पतिको सपोर्ट तपाईँलाई मिल्नेछ र अचानक धनलाभमा वृद्धि हुनेछ। वाणीमा ओजस्विता, तेजस्विता रहनेछ। बोलेकै भरमा धेरै तपाईँको बोली बिक्नेछ, तपाईँका कामहरू बन्ने छन् र ठुला ठुला व्यक्तित्वहरूबाट तपाईँलाई सपोर्ट मिल्नुको साथसाथमा उच्च कोटिको खाना भोजन पनि तपाईँलाई मिल्नेछ र इज्जत, मान सम्मान, सत्ता, अधिकार, पुत्र, धन यी सम्पूर्ण कारक तत्त्व बृहस्पति हो। इन्सुरेन्सबाट, फेसबुकबाट, युट्युबबाट या कुनै पनि सोसल मिडिया आइडी, IPO यस्तो त्यसबाट पनि तपाईँले अवश्य पनि कमाउनु हुनेछ भने पुरातत्व विभागबाट कुनै सिक्रेट कामहरू गर्नुभएको छ, कुनै रहस्यमय कुनै खोजमूलक अन्वेषणकर्ता हुनुहुन्छ, वैज्ञानिक हुनुहुन्छ भने पनि यहाँ विशेष तरिकाले तपाईँलाई बृहस्पतिको सपोर्ट अवश्य पनि मिल्नेछ। हवस् त दर्शकवृन्द, आजको बसाइमा यति नै। यो त थियो एउटा वृश्चिक राशि हुनेहरूको लागि माघ महिनाको ग्रहको जरिया एउटा लेखाजोखा। अब तपाईँले यो त थियो एउटा सामान्य फल, तर राशिफल पनि कहिलेकाहीँ तपाईँको शुद्ध जुरेको मिलेको राशि छ, नाम नारायणमा जुरेको छ भने 60-70% मिल्न पनि सक्छ। तर मिलेन भन्दैमा पनि कसै कसैलाई मिलेन भने पनि पिर्न मान्नु होला। हजारौँ लाखौँलाई समेटेर आउने भनेका हुन्छन्। यो कुनै तपाईँको चिना टिप्पणको विश्लेषण होइन। यदि 100% तपाईँले आफ्नो भविष्य जान्न चाहनुहुन्छ भने हामीलाई तल दिएको स्क्रिनमा दिएको दुईवटा मैले वाट्सएप नम्बर राखिदिएको छु, त्यहाँबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ। आफ्नो जन्ममिति, जन्म महिना, गते, बार, जन्मस्थान लिएर वाट्सएप मार्फत जोडिनुहोला र सामान्य शुल्क अवश्य पनि लाग्नेछ। बाँकी फेसबुक मार्फतबाट, फेसबुक मेसेन्जरबाट जोडिन चाहनुहुन्छ भने पनि अङ्ग्रेजीमा जुन तपाईँले युट्युबको प्रोफाइलमा चेक गर्नुभयो भने जे नाम त्यहाँ छ त्यही नाम तपाईँले फेसबुक मेसेन्जरमा पनि पाउनुहुनेछ। फेसबुक पेजलाई पनि फलो गर्न सक्नुहुनेछ भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु। र जहाँ जाँदा यस च्यानलबाट राशिफल मात्र नभएर ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुनेछ। कुनै पनि ग्रह स्वस्ति शान्ति गर्न चाहनुहुन्छ, आफ्नो जन्म कुण्डली चिना टिप्पण देखाउन, हेराउन, विश्लेषण गर्न, गराउन चाहनुहुन्छ भने अवश्य पनि सम्पर्कमा आउनुहोला भन्दै आजको बसाइबाट आफ्नो बानीलाई यहीँ विराम दिन चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।